पक्कै पनि पहिलाको यो जुन 2078मा यो विश्वमै एउटा महामारीको रूपमा कोभिड-19 सुरु भए यता अलिकति यो घरेलु तथा सबै व्यवसायमा प्रत्यक्ष रूपमा असर परे तापनि घरेलु तथा साना उद्योग पनि यो उस महामारीबाट अछुतो रहन सकेन।
कोरोना भाइरस।
लामो समयसम्म उद्योगहरू बन्द गर्नुपर्ने अवस्था रह्यो। त्यसले गर्दा एउटा निश्चित लगानीमा सञ्चालनमा रहेका उद्योगहरूलाई पक्कै पनि 4-6 महिना उद्योग बन्द गरेर पुनः सञ्चालन गर्नलाई धेरै कुरा समस्याहरू ले छोपिसकेको हुन्छ। 6 महिनासम्म एउटा भाडामा गरेको साथीहरू उद्यमीहरूले भाडा तिर्न नसक्ने अवस्था, लोनबाट सञ्चालन भएका उद्योगहरूको किस्ता ब्याज तिर्न नसक्ने अवस्था, यी यावत कारणहरूले गर्दा केही उद्योगहरू विस्थापित हुन पुगेको अवस्था पनि हो। र अहिले बिस्तारै यो 80-81 पछि उद्योगहरूमा बिस्तारै सुधार आइरहेको र केही नयाँ उद्योगहरू पनि सञ्चालनमा आउने तर्खरमा रहेको हामीले पाइरहेका छौँ। स्थानीय निकायले घरेलु तथा साना उद्योगहरूलाई गर्ने सहयोग भनेको यही तालिमहरू, हाम्रो जानकारीमा आएअनुसार तालिमहरू गराउने, नयाँ उद्यमीहरू सिर्जनाको लागि गरिरहेको उद्योगहरूलाई पनि जस्तो आर्थिक रूपमा त त्यस्तो खासै स्थानीय निकायबाट सहयोग भएको भन्ने
सहयोग हुँदैन, प्रोत्साहन
मेरो जानकारीमा छैन। तर अब जस्तो यो डेरी उद्योगहरूलाई केही मात्रामा भए पनि अनुदानहरू अनि सहकारीहरूलाई केही अनुदानहरू र यी जुन वस्तु उत्पादन गर्ने सङ्घ संस्थाहरूलाई केही प्राविधिक सहयोगहरू, सिलाइ कटाइको तालिमहरू, यस्तो कुराहरूमा स्थानीय निकायले प्राथमिकता दिएको देखिन्छ। र कतिपय यो सिलाइ कटाई तालिमहरू, ब्युटिसियन तालिमहरूमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समितिले सहकार्य गरेर पनि विगत वर्षहरूमा कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था पनि हो। र स्थानीय निकायभन्दा पनि हाम्रो राष्ट्रिय स्तरकै यो घरेलु तथा साना उद्योग महासङ्घलाई स्थापित गर्न र यसमा आबद्ध उद्यमीहरूलाई संरक्षण गर्न राष्ट्रिय स्तरकै नीति र महासङ्घ भन्दा पनि यो केन्द्र सरकारबाटै त्यस खालको उद्योग मैत्री नीतिहरू र उद्योगहरू संरक्षण गर्ने नीतिहरू र यो लागत कम गर्ने, बजारीकरण गर्ने, अवैध रूपमा बाहिरबाट आउने सामानहरूलाई प्रतिबन्ध गर्ने गरेमा उद्योग क्षेत्रलाई अगाडि बढाउन सहज हुन्थ्यो भन्ने नै हो।